देवर बाबु काकाको छोरा हो विमल भट्ट। उहाँको चाहिँ पहिलो गोली अब यो जेनजीको आन्दोलनमा पहिलो गोली लागेर बित्नुभएको हो। अब उहाँलाई चाहिँ अब अहिलेसम्म हामीले यो हस्पिटलमा आएर नै हामीले भेट्न पाएको थिएनौँ, आज भेट्यौँ है। अब अरू त हामीलाई केही भन्नु पनि छैन, अब मन जलिरहेको छ, बोल्न पनि ऊ छैन, जति बोले नि कुरो त्यही हो।
शहीद घोषणा हुनु पर्यो,
उहाँलाई उचित क्षतिपूर्ति र सहिद घोषणा हुन पर्यो, उसले पाउने अधिकार पाउन पर्यो।
पहिलो जेनजीको रूपमा शालिग बन्नु पर्यो, त्यति चाहिँ गरिदिनुपर्छ।
अब दुःखद घडीमा अब त्यही हो, अब उसले पाउने, उसलाई सकेसम्म त्यस्तो गर्ने अपराधीलाई पनि कडाभन्दा कडा कारबाही होस् होइन, म त त्यही भन्छु। पोस्टमार्टमको अहिले केही पनि छैन, पोस्टमार्टम म सकेसम्म नगराउने पक्षमा छु।
म पनि
किन गोली लागेर गोली हानेर मारेको हो सरकार पक्षले। गोली हानेको मान्छेलाई पोस्टमार्टम गरेर, मरिसकेको मान्छेलाई पोस्टमार्टम गरेर त्यसलाई किन छिया छिया बनाउने क्या?
किन छिया छिया पार्ने, किन टुक्रा टुक्रा गर्ने त? आमाले कसरी हेर्ने? सास त रहेन रहेन, छोराको त
उसको मम्मीलाई आजको दिनसम्म थाहा छैन क्या। आज 6-6 दिन हुँदाखेरि मेरो छोरा बितेको भन्ने उसलाई थाहा छैन क्या। किन हामी उहाँ गोर्खामा हुने गोर्खामा छौँ, हामी यहाँ हुने दिनमा एकचोटि आएर भेटिरहेछौँ, तर भेट्न पाएको छैन क्या, छिर्न दिएको थिएन क्या।
यहाँ छ, छिन दिएको छैन। दुईमा तिन फेर आएर फर्केर गएको मान्छे समयमा आउनु पर्यो। यस्तो आफ्नो मान्छे भेट्नु
त्यो पीडा त जसलाई पऱ्यो त्यसैले मात्रै भोग्ने हो क्या, त्यसलाई मात्रै थाहा छ क्या। अब मेरो भन्नु यति हो। परिवारमा 3जना हो, ऊ चाहिँ कान्छो छोरा हो, ऊ चाहिँ उसको दाईहरूभन्दा कान्छो छोरा हो, ऊ अलिकता त्यो घरको खम्बा हो। आमा मानसिक रोगको चपेटामा हुनुहुन्छ, औषधि खाएर बस्नुहुन्छ, बाबा खेती किसान गरेर त्यहाँसम्म ल्याइपुर्याएको बच्चा हो। भोलि अब यो दसैँपछि लौ भए उहाँ अब बाहिर यहाँ नेपालमा भए त किन जानु पर्थ्यो र, अब क्रोसिया जाँदै हुनुहुन्थ्यो।
वैदेशिक रोजगारमा जान लागेको मान्छे
अब मैले मात्र एक हप्ता एक दिन अगाडि मसँग मात्रै कुरो भएको हो। जस्तो मेरो कोख रित्तिएको छ नि, त्यो काकाको काकीको पनि त्यस्तै भएको छ होइन। अब त्यसलाई चाहिँ कडाभन्दा कडा कारबाही होस्, उसले पाउने न्याय र क्षतिपूर्ति पाओस्।
तोडफोड कसले गरेको थियो त्यही कसो थाहा छैन।
त्यहाँ
जे पनि मेरो दाइको हातमा चाहिँ ढुङ्गा पनि थिएन, केही पनि थिएन।
पहिलो गोली लागेको मान्छे चाहिँ उहाँ नै हो।
पहिलो जेनजी मेरो दाइ थिए, साइडमा उभिएर बसेको थिए। साइडमा बसेको मान्छेलाई छातीमा गोली हानेका छन्। तिनीहरूले रोक्नको लागि गोली चलाएर कुनै पनि आन्दोलन रोकिँदैन। यदि तिनीहरूले सक्थे भने खुट्टातिर गोली हानेको भए आज मेरो दाइ जिउँदो रहन्थ्यो होला। तिनीहरूले त्यो छातीमा गोली हानेर मारेका छन्। अब मेरो दाइले पाउनुपर्ने न्याय पाउनु पर्यो, सहिद घोषणा होस्, पहिलो जेनजीको रूपमा शालिग बनोस्।
खुट्टातिर हानेर त बाँच्थ्यो, उनीहरूले उपचार गर्नु पर्थ्यो, मारिदियो, खम्बै ढाल्यो चेपेर।
अहिलेसम्म केही पनि छैन।
अहिलेसम्म केही पनि आएको छैन।
अब यहाँ छुट्टै छुट्टै के के कुरा चलिरहेको, 5 दिनदेखि हामी आएको, 6 दिनदेखि हामी आएको अरे। उनीहरूको मान्छेको लागि न्याय लिन आएका हुन्न त, हामी हाम्रो मान्छेको लागि आयौँ। अब यहाँ तछाड मछाड भइरहेछ। अब हामीलाई हाम्रो मान्छेको न्याय चाहियो, सहिद घोषणा हुनु पर्यो, सरकारबाट पाउने सबै पाउनुपर्छ, त्यो आश छ, त्यो पुरा पनि गर्नुपर्छ। अब चाहिँ आश गरौँ होइन, पहिलातिर त थिएन। अब उहाँको पनि ध्यान यतातिर लागोस् होइन। एउटा परिवारको खम्बा ढलेको छ, देशमा परिवर्तन ल्याउनको लागि निस्केको बच्चाको ज्यान निक्लेको छ, ज्यान लिएका छन् यिनीहरूले। अब उहाँले पनि हेर्नुपर्ने कुरा हो। अब के गर्नुहुन्छ अब यो।